हेलो सबैजनालाई शुभ प्रभात। अनि म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको नयाँ भिडियो स्टार्ट गरिसकेको छु। किचनबाट यो लिपेको पनि छैन, बुवाले कसले आएको फुकिदिनु भएको रहेछ। आएपछि म यो हल्का किचनहरू लिप्छु यो यता यता, अनि पहिला झाडु साडु लाउँछु। सो हेर्दै गर्नु होला। यस्तो मजाले घाम लाग्दैछ आज त। अब मम्मीलाई चिया बनाइदिन्छु, म चाहिँ ग्रिन टी पिउँछु साथीहरू। बिहान चाहिँ बिहानको सुरुवात तातो पानीसँग। यो मेरो लागि भयो, मम्मीलाई चाहिँ चिया।
अब भरे उसिनेर नि हो त्यो पाकेको अलिअलि अब कति पछि दिइहाल्छ।
कति राम्रो देखिएको त आज त। आमामामा, तरकारीहरू के छ, चुप्प लागा बुढिया भइरहेछ। हाम्रोमा त साथीहरू काँक्रा त यति छ, तर बेच्न थालेछ। अझ चाहिँ यतातिर पनि छ। उयो भाङ्गे घर त टिप्दा हुने आमामा के साह्रो पो चिप्लो। सागसब्जी खोज्नलाई चाहिँ यसरी हिँड्नु पर्ने हुन्छ साथीहरू। ओ तितै बी छैन कि क्या हो, छ भने लैजाउँ भनेको त। आमामामा यता पनि रहेछ। अर्को लटलाई चाहिँ टन्नै पुग्ने गरी। के गर्छौ साथी, पैसा किनेर के अरे पोहोर साप्पी काँक्रा किनेर किनेर खाइयो। त्यो टिपिहालिदिनु पर्यो, कस्तो चाहिँ नराम्रो हौ। काँक्रा टिप्दा चाहिँ यसरी यसरी बटार्नुपर्छ क्या। यस्तो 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 यो यस्तो कुहिएको कुहिएको चाहिँ टिपिहाल्नुपर्छ। बाँकी यस्तोहरू चाहिँ लामो लामोहरू बेच्नुपर्छ। बुझेको हो, बुझेको कि बुझेको छैन। मकै पनि अब त खाने बेला हुँदैछ। तिते बी लिनु आउने भनेको त एक दाना पनि छैन लु। अब आलु मात्र फ्राई गर्छु म। ए अलिअलि रहेछ, होस् आजले म आलु मात्र फ्राई गर्छु। र पनि होइन, एक दाना पनि छैन।
काँक्रा कहाँको तलको पल्लो फैलेको।
के भएर यति साह्रो यो किरा लाग्नु थाल्यो?
त्यो माथि हिजो हेरे माथि किरा लागेको थियो जस्तो लागेको थियो।
खान्छ हो काँक्रा।
लो लो लो,
अहिले यो के भएर यति साह्रो किरा लाग्दैछ?
त्यो किरा हुन्छ नि।
यो त खाइहाल्नुपर्छ।
आमाले पक्रिन अरे। लु लु, आयो आयो।
पखना भात उगा चलाइहाल्छु।
यति मजाले बस्ने मान्छे आमा आएपछि मा यता पछाडि टाउको।
यो त बासी नै अलि हुन्छ ल तताएर।
एकदम मलुवा हुन्छ।
कता पो बुवा?
यहाँ मुनि भर्याङको यो
ए तल
यहाँ तल मकै
कति साह्रो पो घाम लाग्यो आज त।
एकछिन फुटेको पानी आउँछ।
तिते बी खोज्नु गएको, तिते बी नै रहेन रहेछ। आजले यो तिते निगुरोले काम चलाइन्छ। मलाई चाहिँ साह्रै तितो लाग्छ हौ यो। मिठो त मिठै त मिठो खालको त मिठै हुने हो, तर यो साह्रै तितो हुन्छ।
मिठो पाक्यो। यस्तो दामी घाम लागेको छ आज। बच्चा घामलाई दिल खुस गरिदिन्छ यार, लुगा सुक्छ। टाढा मेरो छोरालाई अन्डा भात दिन्छु। गर्मी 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 गर्मी। नटिपेर आलु चप पलाम त्यत्तिकै खेर जान्छ हाम्रोतिर त। के गर्नु, कोही छैन खाने, रक्सी पारेर। ल हेर्नु आजको मौसम यासोकु पारी पारी भन्ज्याङ। यतै त तोक्सोङ सोक्सोङ, यहीँ नै तोक्सोङ त, यहाँ माथिको त सिँगाङ, यता सिँगाङ तोक्सोङ त दामी छ आज। अब कहाँ कहाँ पानी चुट्यो नि फेरि। जाँदै रहेछ यहाँ त। कस्तो न तेरी चढ्दै रहेछ। काँक्रा त दह्रो गरी मम्मीले त नि अनि झुल पो लगाइदिइराखेको रहेछ त बेरेर।
बोकेर काँडा लगाइदिन्छु।
अनि कसरी टिप्नु, आफूलाई टिप्दा चाहिँ कसरी टिप्नु?
बाख्राको बत्ती त्यो छ्याङ्गी रेखा सोरेर मकै झार्ने नै बाडुलाई मेरो।
गर्मी। अब नुहाउनुपर्छ ल ल।
काम गर्छ कि।
बल्ल बल्ल नुहाएर लुगा सुगा लगाइदिएर रोएर रोएर सुत्यो मेरो छोरा। अनि मैले रुमहरू सेट गरिसकेँ। अब लुगा धुन्छु, खाना खान्छु। सो हेर्दै गर्नु होला। कत्रो बेसी घाम लागेको आम्मामा आमै। हेर न यत्रो भरिसकेछ पानी। लुगाहरू धुनुपर्ने छ। यहाँदेखि फाल लगाइदिनु पर्यो। ल्याऊ एउटा जुत्ता त यहाँ पुगेछ त फेरि एलेक्सको। साथी दह्रो घाम लाग्यो। खान्छु म एकछिनमा खानु ने, बुवाले त खानु भएको अरे। मान्छेलाई गर्मी हुँदा पनि जस जस छैन, शीतल हुँदा पनि जस छैन। अब ठिक्क आफू आराम गर्ने बेला उठिदिन्छ हो, के भन्नु र। आजको दिन राम्रो छ। आयो हौ भनेपछि मकै उठाइदिनु पर्यो। आया केले चिल्यो यस्तो त छ अनि। मरेर जाने यो चोला, यो मकै के सर पुतली लागेछ हौ। आज चाहिँ धन्न घाम लागेर यति पनि सुक्यो। मैं तेरी पाँव की जुती ना जी कर थारा पैसा थारी बङ्गला। अर्को त आज त धेरै पो सुकेछ त, त्यस्तो भयो त सक्यो। चारो काट्छु म अब। थोप्रा पनि हेर्नु लाइकको भइरहेछ। के के हेर। सिस्नो पनि छ कि क्या हौ? बारीको त सिस्नोको त भर छैन खोइ। खाजा पनि खायो चौचौ, खाएन चौचौ। छिटो मिठो। आया। जसरी छिटो हुन्छ त्यसरी पकाउनुपर्छ, यसरी छिटो हुन्छ कि। काली काली हिसी पड्की। गर्मी कति छ र? ल हौ, साह्रै घाम लाग्छ, ए हावा चल्छ कि अन्त म थुनिदिन्छु त। अब यसलाई यत्तिकै हो, म पनि खान्छु त्यसो भने। अरू के गरेको गरेको नि फुलमाथि चढ्छस् जामा लाउनेहरू। यो अर्किड सबै ए अस्ति त फुल्नु खोज्दै थियो, अहिले स्याहार नपुगेर यस्तो भइरहेछ। किन्नु कम त महँगो पर्दैन तेरीमाहरू। यस्तो बिउ हाम्रो मासिएको थियो, फेरि फुल्न थालेछ। अब खाना सब्जी गरिन्छ। आज चाहिँ यो आलु काट्ने, यो चाहिँ बर्खे आलु हो। यो स्वादिष्ट, यो स्वादिलो हुन्छ हिउँदे भन्दा। मेरो एलेक्जेन्डर रुँदै थियो जस्तो लाग्यो त, रुको त छैन रहेछ। ए ए गर्यो। यस्तै साथीहरू जिन्दगी। ढाड आमा मेरो आज पुरा ढाड दुख्दैछ। मुख बङ्गाउ, मुख बिगार अबि। मान्छेहरूले मलाई तेवर देखाउँछ हौ, पत्याउँछु तिमीलाई। ल दुइटै सक्स खै, दुइटै सक्स खै, कहाँ पुग्यो? औ औ अहिले निस्किनु नमान, अहिले चाहिँ म बोकेछु अन्त फेरि अनि त। अब तरकारी पकाउने बेला ठिक्क उठ्छ। यहाँ हेर न छोरा, यहाँ के गर्नु र छोरा छोरीले, के गर्नु ल? ऊ त्यहाँ हेर, के गर्नु ल? ओ मायाको पोकोहरूले। अरे मैले तिमीलाई सक्स लगाइदिएको थिइनँ छोरा? हँ? छैन त। निन्दादेखि ऊ अझै जागेकै छैन। Wake up to the reality. लु जाउँ त, तिम्रो तल तलै छ पक्कै पनि।
टोपी लाउनुपर्छ, अब त बेलुका पो चिसो लाग्छ। हो, लु, हड्डी बिनाको मासु पनि पाक्यो। एलेक्जेन्डर माम खाऊ ल। ल ल साथीहरू, खानासाना खाइयो, रात पनि पर्यो, बाबु तल खेल्दैछ उसको बाजेसँग। अब चाहिँ सुत्नुपर्ने हुन्छ साथी। अनि आजको दिन एकदमै घमाइलो थियो, पानी पनि परेन, काम गर्न पनि जाँगर चल्ने क्या त्यस्तो मौसम देखेपछि त। सो साथीहरू, राम्रो नराम्रो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि कति धेरै राम्रो राम्रो कमेन्टहरू, सरी, त्यो देख्दाखेरि कस्तो के मन खुसीले गदगद हुन्छ क्या। सो यसरी नै माया साथ सपोर्ट एकअर्कालाई गरौँ अनि भन्दै आजलाई चाहिँ यति नै। Bye bye, lots of love.